चाहिँ एउटा गरुड पुराणमा कृष्ण भगवानले एउटा ब्याधा, मासु नभई नहुने एउटा ब्याधालाई दिनुभएको अर्ती उपदेशको सानो कथालाई जोड्न चाहन्छु म। एकपटक कृष्ण भगवान चाहिँ जङ्गलमा रहँदाखेरि उहाँको छेउमा चाहिँ एउटा चित्कारले त्रासले ज्यान बचाउनका लागि मृग आइपुग्यो र मृगले चाहिँ उहाँको पछाडि आएर लुक्यो र लुक्दै आउँदाखेरि चाहिँ एकजना ब्याधा सिकारी चाहिँ सिकार खेल्दै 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 आयो र त्यो मृग मेरो हो र मलाई दिनुहोस् र त्यसमा अधिकार मेरो छ भनेर भन्दाखेरि कृष्णले दिनुभएको जवाफ म तपाईँहरूलाई बताउन चाहन्छु। र जति गर्दाखेरि पनि उसले बाबु तिमी मांसाहार बन्नुहुन्न र हरेक जीवको आफ्नै अधिकार रहन्छ भन्नुभएको थियो। उहाँले पहिला ब्याधालाई सम्झाउँदा भन्नुभयो, तिमीले यो मृगमाथि अधिकार छ भन्यौ, तर पृथ्वीमा बाँचेका प्रत्येक जीवजन्तुको बाँच्न पाउने अधिकार उसैमा हुन्छ सबभन्दा पहिला भनेर। बुद्धले पनि यही कुरा भन्नुभयो कि अङ्गुलीवालालाई जसले मार्दै हिँडेको थिए र सबैलाई मार्दै कान्छी औँलाको माला लगाउँदै हिँडेकालाई भन्नुभएको थियो, तिमीले जुन कुरालाई निर्माण गर्न सक्दैनौ त्यो कुरालाई हिंसा र वध गर्न पनि सक्दैनौ। जुन पातलाई तिमीले चुड्छौ त्यो फेरि पातलाई रुखमा जोड्न सक्दैनौ भने त्यो पातलाई तोड्ने अधिकार पनि हुँदैन भनेर बुद्धले दिनुभएको थियो। बुद्ध शिक्षामा पढ्न पाइनेछ हेर्नुहोस्। र अब त्यस्तो बुद्ध शिक्षाका देशबाट आएका तपाईँ हामीहरू र त्यही सन्दर्भलाई म जोड्न चाहेँ। र श्रीकृष्ण भगवानले के भन्नुभयो भनेदेखि त्यो ब्याधालाई तिम्रो अधिकार मृगमा होइन, मृगको बाँच्न पाउने अधिकार उसैमा छ, त्यसर्थ तिमी फर्क भन्दाखेरि ब्याधाले भन्यो, हेर्नुहोस् कस्ता कस्ता ठुला मान्छेले शिकार गरिरहेका छन्, राजा महाराजाले शिकार गर्छन्, कति ठुला मान्छेहरू मांसाहारी छन्, म अब निर्धनलाई तपाईँ किन दुःख दिनुहुन्छ, मलाई मृग दिनुहोस् खुरुक्क भन्दाखेरि उहाँले भन्नुभयो, हेर मांसाहार बिना पनि हामी पृथ्वीमा बाँच्न सक्छौँ, संसारका सबै खानेकुरा सकिए पनि हामी बाँच्न सक्छौँ। यदि संसारको वनस्पति सकियो भने अनि मासु खाउला, अनि चाहिँ तिमी मांसाहारी बनाउला भन्दा पनि उसले नमानेपछि उहाँले एउटा कथा सुनाउनु भएको थियो। त्यो कथामा उहाँले भन्नुभयो, हेर ब्याधा म तिमीलाई कथा सुनाउँछु भनेर। सम्भवतः तपाईँलाई पनि यो चासोपूर्ण लाग्न सक्ला। ब्याधालाई कथा सुनाउँदा उहाँले भन्नुभयो कि एकजना राजाले आफ्नो देशमा अन्नको सङ्कट भएपछि सबै मन्त्रीहरूलाई बोलाउनु भयो र मन्त्रीहरूलाई उहाँले सोधेपछि भन्नुभयो, यसको उपाय के होला त? यो अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनिन्छ, यो अनिकालको बेला छ, के गर्ने होला यो राज्यमा खाद्यान्न पुर्याउनको लागि भन्दाखेरि धेरै मन्त्रीहरूले के दिए सल्लाह भनेदेखि, हजुर अन्न नभएर के भयो र, जीवजन्तु धेरै छन्, जनावरहरू छन्, पन्छीहरू छन्, तिनलाई शिकार गर्ने, काट्दै ल्याउँदै खुवाउँदै गर्ने, ती सस्ता पनि पर्छन् अन्नभन्दा, अन्नलाई धेरै समय लाग्छ हुर्काउन भनेदेखि ती जनावरलाई त च्याप्प समात्यो काट्यो, यसैले चाहिँ हुन्छ, ल मासुकै हामीले चाहिँ जताततै चाहिँ वितरण गरिदिउँ भनेपछि राजाले ल ठिक उपाय भयो भने सबै मन्त्रीले सहमति गरे। तर एकजना प्रधानमन्त्री चाहिँ साह्रै विवेकशील रहेछन् त्यो देशको, र उनी मौन रहे र उनले त्यो निर्णयलाई पारित गर्न दिएनन्। महाराज यो निर्णयलाई भोलि मात्रै पारित गरौँ, म रातभरिमा उपाय खोज्छु भने। र उनी रातभरि चाहिँ उपाय खोज्नको लागि उनले विभिन्न युक्ति निकाले। उनी राति नै एकजना मन्त्री भठा पुगे र मन्त्रीलाई भने उनले राति सुतिरहेको बेलामा, मन्त्रीज्यू ढोका खोल्नुहोस् भनेर। र मन्त्रीले ढोका खोले। ढोका खोलेपछि भने, हाम्रो राजालाई निकै ठुलो बिरामीले च्यापेको छ, राजवैद्यका अनुसार उनलाई उनका नजिकका मान्छेको कलेजोको मासु भयो भने बाँच्छन् उनी भनेर राजवैद्यले भनेका छन्। उहाँको नजिकको भनेको उहाँ तपाईँ नै हो, तसर्थ राजाले पठाउनु भएको यो स्वर्ण मुद्राहरू लिनुहोस्, तपाईँले 1 लाख स्वर्ण मुद्राहरू छन् यसमा, तपाईँ लिनुहोस् र तपाईँलाई पद पनि बढाइनेछ, तपाईँलाई कलेजोको अलिकति मासु निकाल्नु पर्यो भनेर राजवैद्यले भनिएको छ, तपाईँ तयार हुनुहोस् भनेर भन्न आएको भनेछन् उनले। त्यो भनेपछि ती मन्त्रीले आमै हुँदैन हुँदैन, कहाँ म मर्न सक्छु, म कलेजोको मासु निकालेपछि त मै रहन्न, मलाई पद बढाइदिए के भयो, पैसा भएर के भयो, होइन हजुर त्यसो नगरौँ, बरु म तपाईँलाई अरू 1 लाख स्वर्ण मुद्रा दिन्छु, यो 2 लाख स्वर्ण मुद्राले कसैलाई तिरेर हजुरले त्यो मान्छेको चाहिँ मासु ल्याएर राजालाई बचाउँ, म चाहिँ मर्न सक्दिनँ हजुर भनेर उनले जवाफ दिएछन्। र उनले चाहिँ 1 लाख त्यहाँ स्वर्ण मुद्रा उल्टो दिए। त्यस पछाडि उनी हुन्न भनेर विमतिमा रहे। त्यसपछि ती विवेकशील प्रधानमन्त्रीले फेरि त्यो पैसा लिएर अर्को मन्त्री कहाँ गएछन्। अर्को मन्त्री कहाँ राति नै गएर त्यसरी ढोका ढकढकाएछन्, हजुर राजालाई यस्तो अनौठो बिरामीले च्यापेको छ कि राजवैद्यकै अनुसार तपाईँकै कलेजोको मासु चाहिएको छ राजालाई एक पाउ जति, त्यो भयो भने उहाँ बाँच्नुहुन्छ रे, नत्र बाँच्नुहुन्न रे, किनभने नजिकको मन्त्रीमण्डलमा रहने मान्छेकै मासु चाहिएको छ भनेर उहाँले भनेपछि ती मन्त्रीले पनि इन्कार गरेर ओहो होइन होइन, कहाँ म मासु दिन सक्छु मरेर, मै मरेँ भने मलाई मन्त्री पद के काम, राजा बाँचेर के भयो र, म त हुँदैन हजुर, बरु म तपाईँलाई अर्को 1 लाख दिन्छु, त्यो 1 लाख स्वर्ण मुद्रा लगेर काहीँ कसैलाई दिएर त्यो मान्छेको चाहिँ मासु लिनु होला र राजालाई बचाउनु होला भने। र त्यसो गर्दा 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 राजा ती विवेकशील मन्त्रीले रातभरिमा 15-20 जनाको घरमा पुगेछन्। 15-20 जनाको घरमा पुग्दा सबैले पैसा दिए बरु उल्टो, तर मर्नलाई कोही पनि तयार भएन। उनीहरूको आफ्नो जिउको जुन महत्त्व रह्यो, जुन शरीरप्रतिको जुन माया रह्यो, आफ्नो शरीर जति मूल्यवान लाग्यो कि जति स्वर्ण मुद्रा दिँदा पनि म दिन्न भने ती मान्छेहरूले। त्यसपछि ती विवेकशील मन्त्रीले रातभरिमा झन्डै 1 करोड स्वर्ण मुद्रा जम्मा पारेछन् र बिहानै ल सबैजना राजाबाट आउनु भनेर राजाको जुन दरबारमा सबै मन्त्रीहरूलाई बोलाइएछ। सबैजना राजालाई के भयो भनेर आउँदा त राजा त सकुशल छन्। र ती राजाले मन्त्रीलाई सोधेछन्, ती विवेकशील प्रधानमन्त्रीलाई केही उपाय रोज्यौ त रातभरिमा भनेर। ती विवेकशील प्रधानमन्त्रीले भनेछन्, हजुर मैले थाहा पाएँ नि एउटा उपाय। के उपाय? त्यो उपाय भनेको मसँग 1 लाख स्वर्ण मुद्रा छन्, यो स्वर्ण मुद्रा अब प्रत्येक किसानलाई बाँडिदिने, उनीहरू खुसी भएर अन्न उत्पादन गर्छन् र अन्न उत्पादन गरेपछि हामीले त्यो अन्नबाट यहाँको सङ्कट टार्न सकिन्छ र अन्न उत्पादन नहुन्जेल हामी यो स्वर्ण मुद्रा सबैलाई बाँडिदिउँ। त्यो बाँडेपछि उनीहरू चाहिँ विभिन्न ठाउँबाट बाँकी रहेका भण्डारणमा रहेका अनाजहरूलाई चाहिँ व्यापारीसँग खरिद गर्न सक्नेछन्। यसरी चाहिँ हामी देशको सङ्कट टार्न सक्छौँ भनेर भनेपछि राजा अचम्ममा परे, कहाँबाट पायो त त्यत्रो पैसा भन्दाखेरि, हजुर हामी जसरी अरूको मासु सस्तो पाइन्छ सबैको र मासु बाँड्ने हो जनावरको भन्यौँ, त्यसै गरेर मैले चाहिँ सस्तो मासु छ भने किन नलिने भनेर प्रत्येक घरमा मन्त्रीहरूकोमा गएँ। तर उहाँहरूले यो 1 लाख स्वर्ण मुद्रा त के 1 करोड स्वर्ण मुद्रा दिँदा नि आफू मर्न नचाहेको र आफ्नो मासु र शरीर मूल्यवान भएको बताए र त्यसपछि यो पैसा यसरी रातारात जुट्यो। हेर्नुहोस् त, जसरी हामीलाई हाम्रो शरीरको यति मूल्यवान लाग्छ हाम्रो शरीरको मूल्य भने संसारमा रहेका सारा जनावरहरूको लागि पनि उनीहरूको शरीर त्यत्तिकै मूल्यवान लाग्छ। तसर्थ हामी बलियो छौँ भन्दैमा, हामी तगडा छौँ भन्दैमा अरूको मासु खाएर आफूलाई भक्षण गर्नु भनेको त्यो महापाप हो भनेर ती विवेकशील प्रधानमन्त्रीले राजालाई सिफारिस गरे र सबै मन्त्रीहरूले पनि यो विवेकशील कुरा हो भनेर स्वीकार गरे र त्यसपछि त्यो राज्यमा जनावरको वध नभएर अनाजहरूको उत्पन्न भयो र त्यो स्वर्ण मुद्राले एक वर्षभरिमै उनीहरूको खेतीबालीमा लहलहायो अन्नजले र भरिपूर्ण भएर गयो। हो त्यसरी नै यो कथा बताएपछि व्याधाले पनि आफू चाहिँ गल्ती भएको आफूबाट र आफू दोषी भएको भन्दै क्षमा माग्यो कृष्णलाई र त्यो दिनदेखि सबैको शरीरको महत्त्व आफ्नै हुने भन्दै ऊ पनि अनाजहरू उत्पादन र अरू पेसा गर्न थाल्यो। र तसर्थ तपाईँ हामी पनि यो संसारमा हाम्रो विकल्प रहेन भने मात्र हामीले मांसाहार गर्ने हो, जबकि एउटा विवेकशील मनुष्यको जीवन बाँच्नको लागि, आफ्नो चेतनालाई उच्च श्रेणीमा लैजानको लागि, रोग व्याधिबाट बच्नको लागि, प्रकृति र पर्यावरणलाई सघाउनको लागि, प्रकृतिको अस्तित्वलाई स्वीकार गर्नको लागि, मानवको मानसको सभ्यतालाई उठाउनको लागि मान्छेले मान्छेको अधिकार मात्र होइन, यो वनस्पति र प्रकृतिको अधिकार उठाउनको लागि पनि हामीले शाकाहार बन्नु छ। कतिले भन्न सक्नुहोला शाकाहारी बनेर के गर्नु, शाकाहारीले पनि त सागपात खान्छन्, सागमा पनि ज्यान हुन्छ, वनस्पतिमा नै ज्यान हुन्छ, तिमीहरूले नै मारिरहेका छौ नि त भनेर प्रश्न पनि यता कता हुने गर्छन्। तपाईँ हेर्नुहोस्, 1 किलो मासु तयार हुनको लागि 5 एकड जमिनको सागपात र घाँस सक्नुपर्छ भनिन्छ। 1 किलो अन्न, 1 किलो मासु उत्पादन गर्नको लागि 60 किलो अनाज सक्नुपर्छ भनिन्छ। भनेदेखि तपाईँ हेर्नुहोस्, 1 किलो मासु खाएर एक दिनमा मान्छे अगाउँछ भने 60 किलो अनाज खाने हो भने कति दिनसम्मलाई पुग्छ हेर्नुहोस् त। तसर्थ हानि नोक्सानी नै भएको छ भने पनि कमभन्दा कम नोक्सानीमा बाँच्न सक्नु नै मनुष्यको धर्म हो। तसर्थ मान्छे भक्षक होइन, रक्षक बनेर उठ्नु छ र तपाईँको कमभन्दा कम नोक्सानी गरेर पृथ्वीमा बाँच्नु छ। पृथ्वीमा हिँड्नु नै कति छ र? यसरी बाँच्दा हामी कर्मबन्धनबाट छुट्नुपर्ने, हामी सारा व्यवधान पापबाट छुट्नुपर्ने, हामीले गरेका नराम्रो कर्मबाट छुट्नुपर्ने, तर हिँड्दैछौँ, कर्मबन्धनमा पर्दैछौँ, अरूको हिंसा हत्या बलात्कारबाट हामी पोषित हुँदैछौँ, इन्द्रियलाई पोषण गर्दैछौँ भने हामीले हाम्रो उत्तम जीवन, अब्बल जीवन बाँचेको ठहर्दैन। तसर्थ तपाईँ उत्तम जीवन बाँच्नको लागि उत्तम दिनचर्या पालन गर्नु पर्यो। उत्तम दिनचर्या पालन गर्नको लागि सात्विक भोजन आजको आवश्यकता हो। आज संसारमा फैलिएको रोग र जीवहरूको अस्तित्वको स्वीकारको लागि, पर्यावरणको लागि र ओजन लेयरलाई राम्रो पार्नको लागि पनि हामी शाकाहारी बनौँ। तपाईँ आजैबाट प्रयास गर्नुहोस्, असम्भव केही छैन। एकपटक गहिरिएर सोचौँ, सात्विक आहार गरौँ, हामी बाँचौँ, विश्व बचाऔँ। ओम भवतु सर्व मङ्गलम। नमस्कार।